अहिले निर्वाचन प्रचार प्रसार अभियानमा सामाजिक सञ्जालको उदय, डिजिटल प्रचारको युग सुरु भएको पाइन्छ। सामाजिक सञ्जालहरूमा दलका घोषणापत्र र उम्मेदवारका प्रोफाइल पोस्ट भइरहेका छन्। मतदाताहरू सामाजिक सञ्जालमा नै बढी केन्द्रित भएका छन्। मतदातालाई दलका आश्वासन र घोषणापत्रले भन्दा उम्मेदवारको छवि, डिजिटल्ली उपस्थिति, नकारात्मक प्रचार, ट्रोल संस्कृतिको आदिले प्रभाव पार्ने क्रम निर्वाचन बढ्दै गएको छ। यस्तो अवस्थामा मास अडियन्समा पुग्ने डिजिटल सञ्चार माध्यमहरू समाजका प्रभाव पारिरहनुभएका कलाकारहरू एवं सोसल मिडिया इन्फ्लुएन्सरहरूको आफूलाई जिम्मेवार रूपमा प्रस्तुत गर्नुपर्नेछ। निर्वाचन लक्षित राजनीति प्रचार अभियानमा कुनै छल कपट हुँदैन। निर्वाचन प्रचार अभियान लोकतन्त्रको स्वच्छता र जनमतको इमान्दार अभिव्यक्तिको संवाहक बनाउनु पर्दछ। आदरणीय सञ्चारकर्मी साथीहरू, निर्वाचन आयोगको निर्वाचन लोकतन्त्रको प्राण हो। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय बनाउन सञ्चार जगतले खेल्ने भूमिका असाध्यै महत्त्वपूर्ण र प्रशंसनीय हुन्छ। मतदानको मिति नजिकिँदै गरेको यस संवेदनशील घडीमा सञ्चार जगत र सञ्चारकर्मीमाथि आम मतदाताहरूलाई सुसूचित गर्ने र सही सूचना प्रवाह गर्ने जिम्मेवारी अझ बढेको छ। पछिल्लो केही दिनमा निर्वाचन आयोग र सञ्चार जगतबीच सुझबुझमा केही थोरै असमानता जस्तो पनि देखिएको छ। हामी प्रश्न पार्न चाहन्छौँ कि निर्वाचन आयोग प्रेस स्वतन्त्रताको विरोधी पटक्कै होइन र त्यसलाई प्रेस स्वतन्त्रतालाई असाध्यै सम्मान गर्छ। हामी लोकतन्त्रको आधार स्तम्भका रूपमा रहेको स्वतन्त्र प्रेसका अटुट विश्वास राख्ने संस्था हो। यद्यपि निर्वाचनको स्वच्छता र प्रेस स्वतन्त्रताको बीचको सन्तुलन कायम राख्नु नै यति बेलाको मुख्य चुनौती रहेको छ।